नेपाली समाजमा एउटा भनाइ छ, जसमा होस गुमाएपछि फुर्सदमा पछुताउनु पर्छ। यति बेला धेरैलाई यस्तै भएको हुनुपर्छ। जेन्जीहरूमाथि राज्यले भदौ 23 गते बर्बरतापूर्ण दमन गरेपछि आम नेपालीहरूलाई राज्य सत्ता विरुद्ध जोस भरिएको थियो। त्यसमध्ये केहीले जोसका बेला होस गुमाए अनि अहिले पछुताइरहेका छन्। 2007 सालको राणा विरुद्धको आन्दोलनदेखि 2081 सालको राजा फर्काउने आन्दोलनसम्म आइपुग्दा जेन्जीहरूले गरेको 2 दिनको आन्दोलनको जति क्षति अहिलेसम्म कहिल्यै भएको थिएन। काठमाडौँ सिंहदरबारदेखि व्यक्ति व्यक्तिका घर, पेसा, व्यवसाय नै जलेर ध्वस्त भए। हामी सबैलाई याद छ, गएको चैत्र 15 गते मेडिकल व्यवसायी दुर्गा परसाईले आयोजना गरेको काठमाडौँको तीन कुनेको विरोध प्रदर्शन हिंसात्मक बन्न पुग्यो। एक पत्रकार सहित 2 जनाको ज्यान गयो, लुटपाट मचियो। त्यस बेला पनि भाटभटेनी लगायतका स्थानमा लुटपाट भयो। ती लुटपाट गर्ने सबैलाई प्रहरीले भिडियोका आधारमा पक्राउ गरेर मुद्दा समेत चलायो। हो, यसपटकको लुटपाट र आगजनीमा संलग्नहरूको खोजी पनि प्रहरीले सुरु गरेको छ। जब प्रहरीले पक्राउ गर्न थाल्छ अनि थाहा हुन थाल्छ कि जोसमा होस पुर्याएन भने के हुन्छ भन्ने कुरा। जेन्जी आन्दोलनका क्रममा भएका तोडफोड, लुटपाट, आगजनीका फोटा, भिडियोहरू उपलब्ध गराउन प्रहरीले अनुरोध गरिसकेको छ। शुक्रबार एक सूचना जारी गर्दै प्रहरी प्रधान कार्यालयले आन्दोलनका क्रममा भएका अप्रिय घटना सम्बन्धी सूचना तथा तस्बिर र भिडियोहरू पठाउनेको नाम गोप्य राखिने बताएको छ। जेन्जी आन्दोलन उग्र भन्दा अहिलेसम्म 72 जना भन्दा बढीको ज्यान गएको छ। आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालतदेखि जिल्ला अदालतहरू, राष्ट्रपति कार्यालय, नेताहरूका घर, माठहरूमा तोडफोड र आगजनी भए। प्रहरीका कार्यालय जलाउनुका साथै हतियार, वर्दी पनि लुटपाट भएको थियो। यी लुटपाट भएका सबै भिडियोहरू सामाजिक सञ्जालमा सुरक्षित छन्। अब हाम्रो घरसम्म प्रहरी खोज्दै आइपुग्छ, जसका कारण धेरैलाई पछुतो लाग्नुको विकल्प केही हुँदैन। सामान्य होस् वा जघन्य, कुनै पनि गल्तीले बदनामी कमाउँछ अनि हतकडी लगाउँछ। त्यसैले केही गर्नु अघि म के गर्दैछु भन्ने हेक्का राख्न चाहिँ बिर्सिनु हुँदैन। कतिपय लुटपाट भइरहेको देखेर घर फर्कने बेला म पनि लिएर जान्छु है भन्ने सोचले सामान बोकेर हिँडेका समेत रहेका छन्। अहिलेको प्रविधि मैत्री समयमा अपराध गरेर लुक्न धेरै कठिन छ। आखिर कसरी आइपुग्छ त प्रहरी लुटपाट र आगजनी लगाएका अपराध गर्नेहरूको घरसम्म भन्ने प्रश्न मनमा उठ्न सक्छ। तर प्रहरीलाई तपाईसम्म आइपुग्न धेरै कठिन छैन यदि अपराध गर्नुभएको छ भने। सार्वजनिक स्थलदेखि सामान्य घर पसलमा समेत सीसी क्यामेरा जडान भएका छन्। सबैका हात हातमा मोबाइल छन्। कहीँ कतैबाट कसै न कसैले फोटो वा भिडियो खिचिरहेको हुन्छ। अहिलेको तोडफोड र लुटपाटका घटनामा आफ्नो पहिचान लुकाएर गएका व्यक्तिहरू पनि देखिए, तर पनि उनीहरूको पहिचान खुल्ने प्रमाणहरू छरपष्ट भएका छन्। कतिपयका सवारीका नम्बरहरू देखिएका छन् भने कतिपयले फेस मास्क हटाएर अलग्गै स्थानमा पुगी साथीसँग गफिरहेका छन्। प्रहरीका लागि सानो सुराग पनि प्रमाणको ठूलो स्रोत बन्ने गर्दछ। भिडियो र फोटोहरू सबै सार्वजनिक सञ्जालमा छ्यापछ्याप्ती छन्। प्रहरीले आफै पनि फोटा र भिडियोहरू माग्यो, धेरैले त आफै लाइभ समेत गरेका छन्। प्रहरीले जब अभियुक्त ठानेको व्यक्तिको फोटो भेट्छ अनि पक्राउ गर्ने इच्छा शक्ति राख्यो भने पानी मुनि बसे पनि प्रहरी आइपुग्छ भन्ने सोच्दा हुन्छ। लुटपाट गर्ने, तोडफोड गर्नेको मात्र होइन, हतियार खोस्नेको समेत फोटो भाइरल छन्। प्रहरीले कुनै पनि फोटो राखेर गुगलमा सर्च गर्ने बित्तिकै उसले प्रयोग गर्ने फेसबुकदेखि सबै सामाजिक सञ्जालहरू फेला पर्छ। सँगै उसका सम्पर्क नम्बरहरू अनि त्यो सामाजिक सञ्जाल कुन ठाउँबाट चलाइरहेको छ भन्ने पत्ता लगाउन प्रहरीलाई कठिन हुँदैन। त्यसपछि उसको क्षेत्रमा भएका प्रहरी युनिटमा नाम र फोटो सहितको विवरण जान्छ। प्रहरीले सादा पोसाकमा त छाडेकै हुन्छ, सुराकी समेत राखेको हुन्छ, जसका कारण पक्राउ गर्न खोजेका व्यक्तिको घरको ढोकामा नै टुप्लुक्कै पुग्छ सुरक्षाकर्मी। भदौ 23 र 24 को हिंसात्मक प्रदर्शनपछि प्रहरीले अपराधी पहिचान गर्न सबै खाले उपायहरू अपनाउँछ नै। उसले सीसीटीभी फुटेज र भिडियो विश्लेषण, प्रहरीले सार्वजनिक स्थल, बैंक, पसल, ट्राफिक पोस्ट तथा अन्य निजी भवनहरूमा जडान गरिएका सीसी क्यामेरा फुटेज, सामाजिक सञ्जालमा भाइरल भएका भिडियो तथा फोटोहरू अध्ययन, विभिन्न मिडियाहरूमा प्रकाशन तथा प्रसारण भएका सामग्रीको अध्ययन गर्न थालिसकेको छ। भिडियोको आधारमा अनुहार पहिचान गर्ने प्रविधि प्रयोग गर्ने गर्छ। प्रत्यक्षदर्शी तथा गोप्य सूचना सङ्कलन, घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरूसँग बयान र स्थानीय तथा व्यवसायीहरूसँग छलफल गरी संदिग्धहरूको पहिचान गर्नुका साथै मोबाइल ट्र्याकिङ गर्ने गर्छ। साइबर अनुसन्धान अपराधमा संलग्नहरूको मोबाइल लोकेसन ट्र्याक प्रहरीले गर्छ। सामाजिक सञ्जालमा हिंसा भड्काउने वा योजना बनाउने पोस्ट तथा च्याटको निगरानी समेत गरिरहेको हुन्छ। डिजिटल उपकरण, मोबाइल, कम्प्युटरबाट डाटा रिकभरी गरी अपराधमा संलग्नताको प्रमाण खोज्छ। नेपाल प्रहरीको अनुसन्धान विधिहरू आधुनिक प्रविधि र परम्परागत शैलीको मिश्रण हो। यसकारण अपराधी जति नै लुक्न खोजे पनि अन्ततः पक्राउ पर्ने सम्भावना धेरै रहने पूर्व उच्च सुरक्षा अधिकारी बताउँछन्। यसैले सानो वा ठूलो अपराध गर्नुभएको छ भने गल्ती स्वीकार्नुहोस्, प्रहरी वा सम्बन्धित स्थलमा गएर चोरी गरेको सामग्री तत्कालै फिर्ता गर्नुहोस्। आफू मात्रै होइन, परिवार, नातागोता र साथीभाइको समेत बेइज्जती हुनबाट रोक्नुहोस्, नभए हतकडी लगाउन तयार रहनुहोस्। कुनै पनि बेला तपाईँको घरमा प्रहरी आइपुग्नेछ।